भोलि हुने प्रधानमन्त्रीको निर्वाचनको लागि पार्टी सभापति शेरबहादुर देउवा र म यहाँ एमालेका अध्यक्ष प्रतिपक्षी दलका नेता केपी ओलीसँग हामी भेट्न आएका छौँ। अब तपाईँलाई थाहा छ, यहाँ लगभग 1 घन्टा 50 मिनट हामी उहाँसँग कुरा गऱ्यौँ र कुरा राम्रै भएको छ। उहाँहरूले हामीले यो संसदको अवरोध अन्त्य गर्न र प्रधानमन्त्रीको निर्वाचनको प्रक्रिया प्रारम्भ गर्न र सँगसँगै निर्वाचनमा नेपाली कङ्ग्रेसलाई समर्थन गर्न, यो तिनटै विषयको बारेमा हामीले चर्चा गऱ्यौँ। उहाँ चाहिँ धेरै यो भरतपुरको निर्वाचन जुन यो पुनः मतदानको निर्णय निर्वाचन आयोगले गरेको छ, त्यसको बारेमा धेरै उहाँ गम्भीर हुनुभएको छ र हामीले भन्यौँ यो निर्वाचन आयोगको अधिकारको कुरा हो, हाम्रो त्यसमा केही छैन। यो निर्वाचन, भरतपुरको निर्वाचन र प्रधानमन्त्रीको निर्वाचन दुईवटा फरक फरक विषय हो। प्रधानमन्त्रीको निर्वाचनलाई देशले सबभन्दा प्राथमिकता दिनुपर्दछ र कुनै पनि कारणले यसलाई अवरोध गर्नु हुँदैन भनेर भन्यौँ। उहाँ चाहिँ अब यो भरतपुरको निर्वाचन पुनः गर्ने भन्ने निर्वाचन आयोगको जो निर्णय भयो त्यसबाट उहाँ आहत हुनुहुन्छ, दुखित छौँ भनेर भन्नुभयो र हामी चाहिँ यो उसको टुङ्गो नलाउनेसम्म यो प्रक्रियालाई अगाडि बढ्न गाह्रो हुन्छ भनेर भन्नुभएको छ। त्यही पनि कोही निष्कर्ष निकाल्न सकिन्छ कि भनेर उहाँलाई हामीले रिक्वेस्ट गरेका छौँ। उहाँले अब छलफल गर्नुहुनेछ।